बीआरआईका सन्दर्भमा हामीले 2017मा समझदारी पत्र मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ एमओयूमा हस्ताक्षर गऱ्यौँ। त्यस पछाडि त्यसको अलि व्याख्यात्मक रूप बीआरआई इम्प्लिमेन्टेसन प्लानमा त्यसपछि नै लगातार छलफल हुँदै आयो र त्यसको मसौदा तयार भयो। त्यो मसौदा तयार भइसकेपछि त्यो करिब करिब मसौदा अन्तिम बिन्दुमा पुगिसकेको स्थिति हो र त्यसलाई हस्ताक्षर गर्ने हाम्रो नीति छ। नेपाल र चीनको बीचमा बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई, मसौदालाई अन्तिम रूप दिएर हस्ताक्षर गर्ने सरकारको नीति रहेको छ। यसमा कुनै दुविधा छैन। के प्रश्नहरू उठाउने गरिएको छ भने ऋण हो कि अनुदान हो, यो विषयमा छलफल नगरिकन हस्ताक्षर गर्नु भएन भन्ने कुरा पनि यदाकदा सुन्नमा आएको छ। परराष्ट्र मन्त्रालयकै नेतृत्वको जिम्मेवारी सम्हालिरहेको र देशको सबभन्दा ठुलो पार्टीका कतिपय नेताहरूबाट पनि यस प्रकारको कुराहरू आउँदा म कहिलेकाहीँ आश्चर्यचकित पनि हुन्छु। जहाँ स्पष्टता छैन त्यहाँ स्पष्टताको निम्ति अनुरोध गर्छु। कुरो के हो भने यो बीआरआई इम्प्लिमेन्टेसन प्लान भनेको प्रोजेक्ट एग्रिमेन्ट होइन, यो चाहिँ एमयुएकै विस्तारित व्याख्यात्मक रूप मात्रै हो। यसमा कुन प्रोजेक्ट अनुदानमा लिने वा ऋण लिने छलफल हुँदैन। यसमा नीतिगत रूपमा के भनिएको छ भने अनुदान पनि, सहुलियतपूर्ण ऋण पनि हुन सक्छ। दुवै देशले सहमति गरेका यो सहयोगको मोडालिटी, मान्यता, मापदण्ड अनुसार दुवै देशको हित अनुरूप त्यसमा दुवै देशले सहमति गरे अनुसार योजनाहरू सञ्चालन हुनेछ। अब तेस्रो फेजमा जान्छौँ हामी, कुन योजना लिने, हाम्रो देशको राष्ट्रिय हितलाई सम्बोधन गर्ने गरी हाम्रो राष्ट्रिय आवश्यकता अनुसार हामी योजना छान्छौँ। त्यसपछि त्यो स्वाभाविक रूपमा हाम्रो प्राथमिकता ग्रान्टमा हुन्छ, सफ्ट लोनमा हुन्छ। त्यसपछि के गर्ने भन्ने कुरा छलफल गरेर गरिन्छ। तर एउटा कुरा निश्चित छ कि हाम्रो राष्ट्रको हित विपरीत हुने गरी तेस्रो फेजको योजनागत सम्झौतामा पनि हामी जाने स्थिति हुँदैन। तर अहिले तेस्रो फेजमा गएकै छैन। एमओयू पछिको विस्तारित सम्झौताको चरण छ, त्यहाँ अनुदान, सहुलियतपूर्ण ऋण सबै व्यवस्था गरिएको छ। त्यो फेजमा जानु भनेको 17मा एमओयू गर्दाको त्यसको तार्किक निष्कर्ष हो त्यो। यसमा हामी सही गर्नुपर्छ, हस्ताक्षर गर्नुपर्छ, दस्तावेजलाई अन्तिम रूप दिएर।